र कालापानी चाहिँ भारतको भूमिमा पर्ने भनेर दिल्ली सरकारले हिजो अस्ति एउटा नक्सा सार्वजनिक गरेको छ। त्यो बारेमा नेपाली काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। कुनै पनि हालतमा चाहिँ नेपालको भूमिलाई चाहिँ अतिक्रमण गरेर नक्सा प्रदर्शन गर्ने अधिकार भारतलाई छैन। यस बारेमा चाहिँ नापी विभाग होस् है, भूमि सुधार होस्, चाहे परराष्ट्र होस्, चाहे सरकार, यसको आधिकारिक धारणा चाहिँ प्रमाणसहित पेश गरेर कूटनीतिक पहल तत्काल चाहिँ सरकारले गर्नुपर्छ।
हजुर।
नेपाली माटोमाथि, नेपाली भूमिमाथि अतिक्रमण गरेर नक्सा प्रदर्शन गर्ने अधिकार कसैलाई छैन।
हजुर।
यो हाम्रो धारणा हो।
सरकारले अहिले यो यसमा अलिक व्यवस्थाहरू गरिरहेको छ भन्ने आइरहेको छ नि।
सरकार चाहिँ यो के छ भने हामी राज्य व्यवस्थामा पनि छौँ, अहिले पनि यो छलफल चलिरहेछ।
हजुर।
गृहमन्त्रीलाई पनि मैले अघि नै प्रश्न गरेको थिएँ। अहिले राज्य व्यवस्थाको सभापतिसँग हामी भनिरहेका छौँ, आज दिनसम्म यत्रो छपछप यो कुरा जताकतै मिडियामा आइसक्यो, साराले कमेन्ट गरेका छन्, सरकार किन मौन छ, प्रधानमन्त्री किन बोलिरहनु भएको छैन, परराष्ट्र मन्त्रालय के गरिरहेछ, किन आधिकारिक धारणा सार्वजनिक गर्न सकिरहेको छैन?
हजुर। हजुर।
यो सबै कुराले के देखाइरहेछ भने चाहिँ सरकार चाहिँ यत्रो नेपाली भूमिमाथि चाहिँ आक्रमण हुँदा पनि, यत्रो नेपाली भूमिमाथि चाहिँ सीमा मिचिँदा र नक्सा प्रदर्शन गर्दा पनि मौन हुँदा चाहिँ सरकार कहाँ छ भन्ने कुराको प्रश्न चाहिँ उठिरहेछ। यो राष्ट्रियताको कुरा पनि हो क्या, राष्ट्रिय सवाल पनि हो, राष्ट्रिय सहमतिको कुरा पनि हो।
हजुर।
त्यस कारणले तत्काल सरकारले राष्ट्रिय सहमतिको वातावरण बनाएर सबै दलको बैठक गर्नुपर्छ र सरकारले विशेष अधिवेशन बोलाएर यो सीमा जुन नक्सा प्रदर्शन गरेको छ यसको बारेमा विशेष अधिवेशन संसद कल गर्नुपर्छ भनेर।
यो लामो समयदेखि भारतीय विस्तारवादी जुन नीति छ यसका विरुद्ध राष्ट्रवादीहरूले, देशभक्तहरूले अनि आवाज उठाउँदै आइरहेको अवस्था थियो र अहिले जुन भर्खर मात्रै भारतले सार्वजनिक गरेको जुन नक्सा छ त्यसमा 370 वर्ग किलोमिटर जुन भारतले आफ्नो नक्साभित्र राखेको छ, यो जे हिजो राष्ट्रवादी र देशभक्तहरूले जे उठाउँदै आइरहेको कुरा थियो भारतीय विस्तारवादका विरुद्ध जुन अनि त्यसपछि हामीले आवाज उठाएका थियौँ त्यसलाई आज फेरि अनि जुन यो हाम्रो भूमिलाई भारतले जुन आफ्नो नक्साभित्र राखेको छ यसका विरुद्ध देशभक्तहरू जुट्नुपर्छ र तत्काल सरकारले यसका लागि कूटनीतिक प्रयत्न गरेर र आफ्नो भूमि तुरुन्तै फिर्ता ल्याउनुपर्छ र राष्ट्रवादी के अरे देशभक्तहरूले भारतीय विस्तारवादका विरुद्ध अनि आवाज बुलन्द गर्नुपर्छ।
सुगौली सन्धि अनुसार हाम्रो झन्डै 60,000 वर्ग किलोमिटर भूमि गुमेको थियो र त्यो भूमिको भूमि 1950 को नेपाल भारत सन्धि अनुसार फिर्ता हुनुपर्ने, त्यो फिर्ता भएन। पछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा सन् 1952मा 18वटा उत्तरतर्फको 18वटा नाकामा काठमाडौँ उपत्यकामा भारतीय सेना राख्ने अनुमति दियो र त्यो जनताको विरोध भएपछि 1969मा भारतीय सेना रहेका सेनाहरू फिर्ता पठाइयो।
हजुर। हजुर। हजुर।
पछि नेपालको भूमि फिर्ता आउनुपर्ने, भारतबाट अतिक्रमण भएको, भारतले नेपालको सुगौली सन्धि अगाडिको भूमि फिर्ता गर्नुपर्ने त्यो फिर्ता गरेन।
हजुर। हजुर। हजुर।
उल्टो सुगौली सन्धि पछिको नक्सा अनुसारकै नेपालको भूमिमा पनि भारतले अतिक्रमण गर्दै गयो। गाभेको नक्सा खारेज हुनुपर्छ।
सरकारका हजुर।
नेपाल सरकारले तत्काल डिप्लोमेटिक च्यानलबाट अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। त्यो खारेज गरेन भने नेपाल सरकार भारतीय दलाल साबित हुन्छ र लेन्डुप दोर्जे, यहाँका नेताहरू लेन्डुप दोर्जेको नयाँ संस्करण हुनेछ।
आज मात्र होइन, यो विषय हिजैकै बैठकमा पनि उठेको हो र आज पनि गम्भीर रूपबाट उठेको छ। हामीले यस विषयमा छलफल गर्नको लागि सम्बन्धित मन्त्रालयलाई बोलाएर यो विषयको जानकारी लिने र यसलाई गम्भीरतापूर्वक यो राष्ट्रिय संवेदनशीलता, राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको अत्यन्तै संवेदनशील विषय भएको कारणले गर्दाखेरि हामी यो विषयमा गम्भीरतापूर्वक छलफल गर्ने तयारीमा छौँ।